नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। विकास बहस र संचारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम विचार मन्थनको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। कार्यक्रम विचार मन्थनको यो बहसमा हामी राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक लगायतका विभिन्न समसामयिक विषयमा कुराकानी अर्थात् विचारको मन्थन गर्ने गर्दछौँ। आजको यो बहसमा हामीसँग विचारको मन्थन गर्नको लागि स्टुडियोमै अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेशका अध्यक्ष बोमबहादुर खत्री। आजको बहसमा हामी उहाँसँग विविध विषयमा बहस गर्नेछौँ, विचारको मन्थन गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। बमबहादुरजी, कार्यक्रम विचार मन्थनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद गोपालजी।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ अर्घाखाँची आउनुभएको छ। यहाँको सुरुमा परिचयबाटै अगाडि बढौँ। बमबहादुर खत्री राजनीतिको हिसाबले राष्ट्रिय जनमोर्चाको लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ। यद्यपि बमबहादुर खत्री प्युठानमा जन्मिएको एक नागरिक कस्तो खालको व्यक्ति हो, आम नागरिकले कसरी चिन्ने तपाईँलाई, त्यहाँबाट सुरु गरौँ।
पहिलो कुरा त म विद्यार्थी कालदेखि नै नेकपा मसालको नजिक रहेर राष्ट्रिय जनमोर्चामा काम गर्दै आएको छु। विगतमा म शिक्षक हुँ। लामो समयसम्म लगभग 24 वर्ष जति मैले शिक्षण पेसामा काम गरेँ। त्यस्तै गरेर शिक्षण पेसामा रहँदाखेरि नेपालभरिका शिक्षकहरूको पेसागत हकहित एवं नेपालको शिक्षाको गुणस्तर वृद्धि गर्नको निमित्त यसमा मैले लामो समयसम्म काम गरेँ र खास गरेर एनएनटिएमा म 8 वर्ष जति काम गरेँ शिक्षक भएर। र त्यति बेला एनएनटिएमा रहँदाखेरि 2 कार्यकाल केन्द्रीय सदस्य र अन्तमा यो उपाध्यक्षको रूपमा म निर्वाचित भएर काम गरेको थिएँ। र 2053 सालमा शिक्षण पेसाबाट राजीनामा दिएर म स्थानीय तहमा वडा सदस्यमा लडेँ। माओवादीको कथित जनयुद्धको कारणबाट समयमा चुनाव हुन सकेन। पार्टीले मलाई जीविस सभापतिको क्यान्डिडेटको रूपमा निर्णय गरेको थियो र 2055 सालमा को असोजमा जीविसको निर्वाचनमा प्युठान जिल्लाबाट म सभापति पदमा निर्वाचित भएँ र मैले 2064 र 2070मा दुई पटक प्युठान जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा उठेको थिएँ। त्यति बेला मैले दुवै पटक थोरै थोरै मतले म हार बेहोर्नु पर्यो र अहिले म राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य, एक कार्यकाल कोषाध्यक्ष र अहिले म लुम्बिनी प्रदेशको राष्ट्रिय जनमोर्चाको अध्यक्षको रूपमा कार्यरत छु।
भनेपछि तपाईँ शिक्षण पेसा छाडेर राजनीतिमा लाग्नुभयो कि तपाईँ अवकाश भएपछि राजनीतिमा लाग्नुभयो?
होइन, मैले शिक्षण पेसा छाडेर अझै मेरो उमेरको हिसाबले 17 वर्ष जति जागिर खान पाउँथेँ। पार्टीले अब शिक्षण पेसा छाडेर राजनीतिमा आउनुपर्छ भनेर निर्णय गर्यो। त्यही अनुरूप मैले 2053 साल चैत्र 21 गते राजीनामा दिएर म यतातिर लागेँ।
तपाईँ आफूले शिक्षण पेसा छाडेर राजनीतिक यात्रा, नयाँ यात्रा सुरुवात गरेपछि र यता पार्टीले तपाईँलाई आफ्नो पेसाबाट छोडाएर राजनीतिको एउटा जिम्मेवारीमा होलटाइमर भएर हिँड्ने जिम्मेवारी दिएपछि अहिले यो दुवै तह सन्तुष्टिको अवस्था छ कि छैन? तपाईँसँग पार्टी र पार्टीसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
अनि बिल्कुल म सन्तुष्ट छु, किनभने म विचार सिद्धान्तमा आधारित भएर मेरै स्वेच्छाले पार्टीमा होल टाइमरको रूपमा काम गर्न भनेर मैले शिक्षण पेसालाई त्यागेर यतातिर लागेको हुँ। र अहिले म चाहिँ पार्टीको एउटा होल टाइमर कार्यकर्ताको रूपमा विभिन्न जिल्लामा काम गर्ने गरेको छु। म एकदम सन्तुष्ट छु।
तर तपाईँ सन्तुष्ट हुने, पार्टी पनि सन्तुष्ट हुने, तर नेपालका नागरिक सन्तुष्ट नहुने यस्तो अवस्था चाहिँ किन आयो यो नेपालको परिस्थितिमा?
होइन, हामीले अब विशेषतः हाम्रो पार्टीले वैचारिक आधारमा पार्टीको नीति सिद्धान्तलाई अङ्गीकार गरेर हामी जनताको बीचमा, कार्यकर्ताको बीचमा, शुभचिन्तकको बीचमा लगातार काम गर्दै आएका छौँ। नेपालको इतिहासमा देशमा जब सङ्कट आइलाग्छ, देश गलत बाटोमा जान्छ, त्यसमा हाम्रो पार्टीले अग्रणी रूपमा ती सबै चिजहरूको चिरफार गर्दै देशलाई एउटा सही ट्र्याकमा ल्याउनको निमित्त हामी भगीरथ प्रयत्न गर्दै आएका छौँ। तथापि हाम्रो आकार अथवा हाम्रो पार्टीको स्थिति त्यो निर्णायक थलोमा पुग्न अहिले पनि सकिरहेको छैन। हामी जनताका बीचमा लगातार हामी राष्ट्रियताको सवालमा, सङ्घीयताको सवालमा, अन्य देशमा घट्ने घटनाहरूको सवालमा हामीले जहिले पनि स्पष्ट दृष्टिकोण जनताका बीचमा लगेका छौँ। लाँदा लाँदै पनि के भने अहिलेको स्थितिमा देशमा हाम्रो नेपालमा जति पनि सत्तामा जाने राजनीतिक पार्टीहरू छन्, ठुला पार्टीहरू छन्, तिनीहरू यो वा त्यो प्रकारले विदेशी साम्राज्यवादको इसारामा उनीहरूले काम गर्ने भएको हुनाले आज जनतामा निराशा छ, जनतामा असन्तुष्टि छ, जनता बेरोजगार छन्, सबै प्रकारको राष्ट्रियता एउटा खतरामा छ। यी सबै चिजको अब जनताले अब सरकारबाट सत्तामा जानेहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा ठिक ढङ्गले काम गर्न नसकेको कारणले आज जनताहरू असन्तुष्ट छन्, जनता निराश छन्। तैपनि राष्ट्रिय जनमोर्चाले आफ्नो नीति, कार्यक्रम र सिद्धान्तलाई जनताको बीचमा लाने र खबरदारी गर्ने काममा हामी पछि हटेको जस्तो मलाई लाग्दैन।
यो समस्या भनौँ या राजनीतिमा यस्तै हो भनेर चित्त बुझाउँ, तपाईलाई के लाग्छ? तपाईहरूले जति जनजीविकाको सवालमा कुरा उठाउनुहुन्छ, जति देशको हितमा कार्यक्रमहरू बनाउनुहुन्छ, जति निरन्तर रूपमा एउटा राजनीतिक कार्यक्रम बनाएर तपाईँहरू अगाडि बढ्दै गर्दा तपाईँहरूलाई जनसमर्थन फेरि घट्दै जाने, तपाईँहरू यति देश र जनताको हितमा काम गर्ने पार्टी हो, तपाईँहरू जनताको नेता हो, अभिभावक हो भने तपाईँहरूलाई यो जनसमर्थन घट्ने, ती सत्तारूढ दलहरूले जसले गलत गरे तिनीहरूको पक्षमा जनमत बढिरहने, यो खालको परिस्थिति चाहिँ किन बनेको होला? तपाईँहरूले भने जस्तो त्यो शासन व्यवस्था ल्याउने गरी, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने गरी जनमत बढेर तपाईँहरूको क्रान्ति सफल हुने अवस्था आउला कि नआउला?
हजुर, अब भट्टराईजी, वास्तवमा यो कुरा के हो भने हामीले जनताका बीचमा अब राम्रो काम गर्दै गएका छौँ। तथापि जनताको चेतना स्तर जुन रूपमा उठ्न पर्ने हो, राष्ट्रियता, सार्वभौम सत्ता र जनताका हक अधिकारका निमित्त जुन हामी लडिरहेका छौँ, वास्तवमा जनताको चेतना स्तर माथि उक्लिन सकेको छैन। त्यो कारणले पनि आज गलत तत्त्वहरूले विभिन्न बहानामा जनतालाई चाहिँ झुक्क्याउने, अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा आफ्नो कुर्सी जोगाउनको निमित्त जुन भगीरथ प्रयत्न गरिरहेका छन्, यसमा मूल रूपमा जनताको चेतना स्तर पनि कमजोर हुनु हो। यसमा म के कुरा मान्छु भने हामीले जनताको चेतना स्तर वृद्धि गर्नको निमित्त जति हामी भगीरथ प्रयत्न गरेका छौँ, त्यो रूपमा हामी सफल हुन सकेका छैनौँ। तथापि भोलिका दिनमा जनताले यी जनताको चेतना स्तर माथि आउनेछ। जनता राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ताको निमित्त आफ्नो सही बाटो पहिलाउनको निमित्त जनताहरू एक दिन सक्षम हुनेछन्।
र यी गलत तत्त्वहरू यिनी भनेका पानीका फोका जस्तै हुन्। अब यिनले केही समय चाहिँ जनतालाई झुक्काउने, राष्ट्रलाई गुमराहमा राख्ने, विदेशीको इसारामा काम गर्ने, यो जतिसुकै गरे पनि एक न एक दिन जनताले यो कुरा स्पष्ट रूपमा बुझ्नेछ र सही राजनीति विचारलाई साथ दिनेछ। त्यो अवस्थामा यी जति पनि तत्त्वहरू छन् जसले समाजमा, राष्ट्रमा जुन प्रकारको जनतामाथि जुन गुमराह गरेका छन्, त्यो अब बादल एक दिन फाट्नेछ। जनताहरू न्यायको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा र आफूलाई जुन यो समाजबाट जनताहरू पिल्सिरहेका छन् त्यसबाट मुक्ति प्राप्त गर्नको निमित्त जनताहरू सक्षम हुनेछन्। विश्वको इतिहासले त्यो कुरा देखाएको छ। गलत तत्त्वहरूले केही समय भ्रममा पारे पनि अन्ततः जनताहरूको न्याय, जनताहरूले जुन प्राप्त गर्ने जुन उपलब्धि छ, जुन मुक्ति छ, त्यो सफल हुने कुरामा असम्भावी छ। यसमा चाहिँ दुई मत छैन।
जस्तो बमबहादुरजी, मलाई फेरि यही विषय नै अझै प्रष्ट पार्ने यहाँनिर मन लाग्यो कि तपाईँहरूले जनतालाई अझै असक्षम अर्थात् अझै चेतनशील भएनन्, नागरिकहरूलाई अर्कैले प्रयोग गरिदियो भनेर भन्नुहुन्छ नि, तर जनताले तपाईँहरूले भनेको मानिरहेका छन् त।
हजुर,
2007 सालमा प्रजातन्त्रको आन्दोलन भयो, राणा शासन हटाए, राजतन्त्र हटाए, बहुदल ल्याए, गणतन्त्र आयो, 62-63 को आन्दोलन भयो, नभएर अहिले फेरि 82मा भदौमा 23 र 24 गते जुन एउटा जनविद्रोह भयो जेनजी पुस्ताको अगुवाईमा, यो खालका परिवर्तनहरू त आखिर जनताकै अग्रसरतामा, जनताकै चाहिँ सक्रियतामा, सहभागितामा, भलै त्यसमा कुनै बखतमा तपाईँहरूको नेतृत्व होला, कुनै बखतमा अहिले अलिकति सिचुएसन फरक भयो, अर्को कसैले नेतृत्व गरेको होला, तर परिवर्तनको आन्दोलनमा जनताको हरेक चाहिँ तह तबका चाहिँ अग्रपङ्क्तिमा छ त। फेरि तपाईँहरूले जनता अझै पनि असक्षम भए भन्ने कुरा गर्दै गर्दा यो तपाईँहरूले आफैलाई आफै चाहिँ भन्न खोजेको हो या के हो? वास्तवमा जनता को हुन् त? परिवर्तनको आन्दोलनमा त जनताको साथ भएरै ती त्यस्ता आन्दोलनका ती यात्राहरू सफल भएको अवस्था छ त।
मैले जनता असक्षम भए भन्न खोजेको होइन गोपालजी। जनताको चेतना स्तर सही र गलत के हो भन्ने छुट्याउन सक्ने त्यो प्रकारको चेतनाको विकास हुन सकेको छैन। यसमा खास गरेर तपाईँ देख्नुहुन्छ भदौ 23 र 24 को घटनाको कुरा, जीएनजीको कुराहरू तपाईँ ल्याउनु भयो। आज विश्वभरिमा विश्वको भू राजनीति साम्राज्यवादी शक्तिहरूले प्रजातन्त्र भनेर एका प्रजातन्त्र मानव अधिकार भन्ने कुरा देखाए तापनि आफ्नो देशको हित नहुने कुनै सरकार निर्वाचित हुन्छ भने तिनीहरूलाई अपदस्थ गरेर त्यो देशलाई तहसनहस गरेका उदाहरणहरू पनि थुप्रै छन्। जस्तो अमेरिकन साम्राज्यवादले जुन कथित प्रजातन्त्र छ भन्छौँ हामीले, मानव अधिकारका कुराहरू जुन ठुल्ठुला डिङ हाँक्छन् केही पार्टीहरूले, तिनीहरूको सन्दर्भ हेर्दाखेरि अलि करिब 65 देखि 68 ठाउँमा जनताले निर्वाचित गरेको सरकारलाई अपदस्थ गरेर अमेरिकाको पपेट सरकारको निर्माण गरेका उदाहरणहरू थुप्रै छन्। आज यही दक्षिण एसियामा श्रीलङ्का भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, अब नेपालको कुरा गरौँ, इन्डियामा पनि त्यो प्रकारको प्रयास भइरहेको छ, पाकिस्तानमा भएको छ। अब यी सबै घटनाहरू के भने साम्राज्यवादीहरूले आफ्नो कथित मानव अधिकार र लोकतन्त्रको जुन कुरा गरेर जनतालाई जुन गुमराहमा राख्ने, जनतालाई चाहिँ अब सही दिशाबाट भड्काउने र अझै पनि त्यो असर कायम छ। त्यही असरको कारणले वास्तवमा जीएनजी आन्दोलन युवा विद्यार्थीहरूले गरे, तर त्यो कोबाट निर्देशित थियो भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग भएको छ। अमेरिकाका विभिन्न पत्र पत्रिकाहरूमा 23 र 24 गतेको आन्दोलन सबै चाहिँ अमेरिकाको नेतृत्वमा भएको भनेर विभिन्न संस्थाहरूको बारेमा उल्लेख गरिएको छ। आज जनताहरू त्यो बारेमा ती जीएनजीमा लाग्ने युवाहरू एउटा असल मनसायले देशमा अब सुशासन, भ्रष्टाचार मुक्त र चाहिँ जुन प्रकारको सञ्चारमा, सामाजिक सञ्जालमा जुन थियो त्यो प्रतिबन्ध लगाउने कुराहरू चाहिँ भयो। जनताहरू भित्रभित्र असन्तुष्ट थिए, तर केही जीएनजी युवाहरूले अमेरिकन राजदूतको दूतावासले 2019 देखि नै यो 23 र 24 मा यो घटना घटाउने त्यो प्रकारको तयारी थियो। सबै जेएनजी मैले युवाहरूलाई म दोष दिन्न, तर केही निश्चित त्यस्ता शक्तिहरू थिए जसले जेएनजीको आन्दोलन साँच्चै भन्नुहुन्छ भने 23 गते 12 बजेपछि जेएनजीको आन्दोलन खोसेर साम्राज्यवादीहरूले इन्डो पश्चिमाहरूले त्यसलाई कब्जा गरे, जसको फलस्वरूप हाम्रो देशमा ठुलो क्षति भयो। अब होला त्यसमा केही असन्तुष्ट मान्छेहरू त्यसमा पछि लागे होलान्, तर देश यस्तो हुन्छ, देश गलत बाटोमा जान्छ, हाम्रा ऐतिहासिक सम्पदा जलेर खरानी हुन्छन्। आज जेएनजीले भनिरहेका छन्। हाम्रो उद्देश्य सिंहदरबार जलाउने थिएन, संसद भवन जलाउने थिएन, व्यक्तिगत सम्पत्तिहरूमा आक्रमण गर्ने थिएन। त्यो कसले गर्यो त भन्दाखेरिमा हाम्रो जुन आन्दोलन हो यसलाई खोसेर चाहिँ गलत बाटोमा लैयो भन्ने कुरा त आज विभिन्न जेएनजीका युवाहरूले भनिरहेका छन्। आज देशमा एउटा एनजिओ आइएनजिओबाट सञ्चालित व्यक्तिहरूले, गलत तत्त्वहरूले त्यो आन्दोलनलाई क्यास गरेर यो देशमा नेपाललाई एउटा असफल राष्ट्रमा लैजाने, नेपाललाई युक्रेन बनाउनुको निमित्त जुन प्रकारको साम्राज्यवादीहरूको चलखेल थियो, त्यो चलखेल अन्तर्गत नै केही निश्चित युवाहरूलाई त्यसरी प्रयोग गरिएको थियो। आज तपाईँ देख्नुहुन्छ फागुन 21 गते चुनावको कुरा छन्, प्रहरीका SLR 12,000 rifle खोसिएका तिनी प्राप्त भएका छैनन्, लाखौं राउन्ड गोलीहरू प्राप्त भएका छैनन्। आज जेएनजीले बनाएको जुन सरकार छ, आज प्रधानमन्त्री हुनुहुन्छ, के उहाँ जेएनजी समूहको मान्छे हो? तपाईँ हेर्नुहोस्, जेएनजीका अहिलेको मन्त्रीमण्डलमा कुनै पनि जेएनजीका युवाहरू त्यहाँ समावेश छैनन्। त्यसबाट पनि के कुरा स्पष्ट हुन्छ भने यो एउटा कुरा देखाएर देशलाई बर्बाद बनाउनुको निमित्त नेपाल दक्षिण एसियामा एउटा महत्त्वपूर्ण ठाउँ भएको हुनाले चीनको प्रगतिलाई रोक्नको निमित्त अमेरिकाको जुन चाल हो, इन्डो पश्चिमाहरूको चाल हो, त्यही चालमा आज त्यो आन्दोलन फस्यो र दुई तिहाईको सरकार भनेर बसेका नालायकहरू पनि के भने 25-26 घण्टामा जान पर्यो।
मैले अलिकति तपाईँलाई फेरि यसैमा रहन खोजेँ।
हजुर
जेनजीको सरकार होइन, किनकि जेनजी पुस्ताहरूको प्रतिनिधित्व भएन, निर्वाचन पनि हुँदैन कि भन्ने खालको आशंकाको कुरा समेत जोड्नुभयो र विदेशीले यो डिजाइन अनुसार गरेको आन्दोलन हो भन्नुभएको छ भदौ 23 र 24लाई।
हजुर हजुर।
तपाईँहरू 7 दशकदेखि राजनीतिमा होमिनुभएका नेताहरू, तपाईँहरूको नीति नेतृत्व चाहिँ किन विफल भयो त? यसरी विदेशीको क्रीडास्थल बनाउने यो मौका, यो वातावरण तपाईँहरूले किन बनिदिनु भयो? त्यसलाई तपाईँहरूले छेक्न, रोक्न, विद्रोह गर्न अथवा तपाईँहरूको पक्षमा भएका नागरिकलाई फेरि त्यस्तो एउटा राष्ट्रियताको, राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा आएको त्यो चाहिँ जुन विद्रोहलाई तपाईँहरूले रोक्न चाहिँ किन सक्नु भएन? के तपाईँहरू विफल हुनुभएको त अब?
अनि मुख्य रूपमा सत्तामा जाने जसले नेपाल सरकार थियो, दुई तिहाईको सरकार थियो काङ्ग्रेस र एमालेको, त्यो काम त जनतालाई सुरक्षा दिने, देशको राष्ट्रघातबाट जोगाउने सबै कुराहरू गर्ने दायित्व त चाहिँ सरकारको हो। सरकारका विभिन्न निकायहरू छन्, मिलिट्रीको चाहिँ जासुसहरू छन्, सशस्त्रका छन्, जनपदका छन्, छुट्टै संस्था छ, ती सेना छ, सबै त्यो कुराको बारेमा सरकारलाई रिपोर्ट दिने र देशमा यस्तो हुँदैछ भन्ने कुरा हामी त खबरदारी गरेका हौँ। हाम्रा अध्यक्ष चित्रबहादुर केसीले सदनमै हाम्रो देश अब केही क्षणमै, केही समयभित्र यदि दलहरू नसचिने हो, आफ्ना व्यवहारहरूलाई ठिक ढङ्गले नलाने हो भने हाम्रो देश बङ्गलादेश हुन्छ भनेर 1-1.5 वर्ष अगाडिदेखि नै हामीले त्यो खतराको बारेमा हामीले व्यक्त गरेका थियौँ, जनतालाई, कार्यकर्तालाई पनि त्यो सुसूचित गरेका थियौँ। तर त्यसको मूल दायित्व के भने सरकारमा बस्ने व्यक्तिहरूको, उनीहरू पनि के हुन् भन्दैमा ती साम्राज्यवादीहरूको अब कलो खाएर, उनीहरूको पैसा खाएर नेपाल र नेपालीलाई बर्बाद गराउनुको निमित्त, आफ्नो कुर्सी जोगाउनुको निमित्त मात्रै उनीहरू तल्लीन थिए। देश जहाँसुकै जाओस्, देश रहोस् कि नरहोस्, उनलाई कुनै सरोकारको विषय थिएन। त्यसकारण हामी होला राजनीतिक पार्टीको हिसाबले हामीले पनि केही हिस्सा त्यो कमजोरी अथवा त्यो प्रकारको जस्तो तपाईँले देख्नुभएको छ, अमेरिकन साम्राज्यवादको विरोध गर्ने नेपालमा भएका पार्टीहरू कसले विरोध गरेका छ?
हामीले त मेची महाकाली कार्यक्रम गरेर अमेरिकाले यसरी चाहिँ गर्दैछ। एमसीसी को बारेमा हामीले खबरदारी गरेका थियौँ, आम जनताहरूले खबरदारी गरेका थिए, तर त्यसको बावजुदमा त एमसीसी त पास गराएर छाड्यो। तर
भनेपछि यहाँनिर सरकार त्यति बेलाको तत्कालीन सरकार केपी शर्मा ओली नेतृत्वको सरकार पनि त्यो आन्दोलनको हितैषी हो।
हितैषी भन्नुभन्दा पनि वास्तवमा ओली, शेरबहादुर, प्रचण्ड सबै अमेरिकाबाट सञ्चालित मान्छे हुन्। उनीहरूलाई अहिले त्यस्तो किन हुनु पर्यो भन्दाखेरिमा एउटा घटना एमसीसी त पास गरायो। एमसीसी पास गराउनुको मतलब दलाई लामालाई तिब्बतमा लगेर चीन हान्ने गुरु योजनाका साथ अमेरिकाले यो चाल चालिरहेका थियो। 2019 देखि नै आज अमेरिकाबाट प्रकाशित विभिन्न पत्र पत्रिकाहरू ती सबै कुरा, ती गोप्य रिपोर्टहरू बाहिर आएका छन् कि जनताले बल्ल थाहा पाएका छन्, ती जेएनजी युवाहरूले पनि बल्ल थाहा पाएका छन्। मैले भन्न खोजेको के हो भने एमसीसी त पास गरायो, तर त्यति बेलाको एमाले काङ्ग्रेसको सरकारले एसपीपी जनताको दबावमा, हामी पनि त्यो आन्दोलनमा थियौँ, आठ दल सहित वामपन्थीहरूले त्यसको चर्को विरोध गर्यौँ, जनताले साथ दिए, एसपीपी पास गर्न सकेन यो सरकारले। त्यो पास गर्न नसकेपछि उही उखान के गर्छन् भने धुरीमा चढ्ने बाख्राको यतिकै कान काटेर थोरै रगत निकाल्न पर्छ भने चाहिँ अमेरिकाले के भने एमाले र काङ्ग्रेसलाई उसले एसपीपी पास नगराएको दण्ड आज सत्ताबाट भुत्ताएको। अर्को कुरा, अर्को के काम गरेन, हाम्रो नेपालको परराष्ट्र नीति भनेको हामीले एक चीन नीति भनेर हाम्रो सरकारले मान्छ, त्यसलाई अङ्गीकार गरेका छ। नेपालमा दलाई लामाका दलालहरूलाई यहाँ फ्री तिब्बतको नाउँमा कार्यक्रम गर्न दिएन र चीनको विरोध गर्ने वातावरण बनाइदिएन भनेर यो दुईटा कारणले ओली र शेरबहादुरको काङ्ग्रेस र एमालेको सरकार भत्किएको। ती जेएनजी त एउटा आवरण मात्रै हो, त्यहाँभित्र सबै प्रकारका चाहिँ यसमा भारत पनि संलग्न छ, भारतको र पनि संलग्न छ, पश्चिमाहरू छन्, त्यस्तै गरेर अब अमेरिका त हुँदै भयो। ती सबैका कारणले उनीहरूलाई तल झारेको। तर तल झारे पनि तपाईँहरूले देख्नुभएको छ, अहिले फेरि ओली गर्जिन थालेका छन्, शेरबहादुर उफ्रिन थालेका छन्, अहिले उनीहरूलाई पनि त्यो समर्थन छ। यो दुईटा कुरा तिमीहरूले नमाने हुनाले तिमीहरूलाई केही समयको लागि तल झारेको हो भनेर उनीहरूलाई त्यो चेतावनी स्वरूप साम्राज्यवादी मुलुकहरूले, इन्डो पश्चिमाहरूले त्यो खेल खेलेका हुन्।
तपाईँको यो भनाइ अनुसार मैले के बुझेँ भने नेपालको सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पटक पटक सत्ताको बागडोर सम्हाल्न पुगेका दलहरू पनि देश र जनताको हितमा छैनन्, यी पनि विदेशबाट चाहिँ परिचालित हुन् र अहिले भएको जेनजी विद्रोह पनि विदेशबाटै परिचालित र विदेशीकै लगानीमा डिजाइनमा भएको हो र यो सरकार पनि जनताको हितमा छैन, अन्तरिम सरकार पनि।
हजुर, एकदम एकदम हजुर, छैन छैन, हजुर
भनेपछि वास्तविक रूपमा राष्ट्रभक्त, नागरिक हित र देशको पक्षमा काम गर्ने तपाईँहरू दलहरू जति पनि हुनुहुन्छ त्यस्ता दलहरूको नेतृत्वमा सरकार बन्छ, जनताले आशा गरेका छन्।
हजुर,
कहिले बन्छ? तपाईँहरू शासनमा कहिले पुग्नुहुन्छ र देश साँच्चै सार्वभौम सत्ता सम्पन्न, आफैमा आत्मनिर्भर, बलियो, समृद्ध मुलुक बनाउने त्यस्तो खालको एउटा अभियान कहिलेबाट सुरु होला? त्यो सम्भव छ?
त्यो बिल्कुल सम्भव छ गोपालजी, तर त्यसको लागि समय लाग्छ। जनता सचेत भएर त्यस्तो प्रकारका जसले देश र जनताको पक्षमा काम गर्ने, राष्ट्रहितको पक्षमा काम गर्ने शक्तिहरू नभएका होइनन्। आज बुद्धिजीवीहरू पनि सबै उनीहरूले किनेका मान्छे छन्, विभिन्न सुरक्षा निकायका माथिल्ला तहका मान्छेहरू पनि उनीहरूको निर्देशनमा चल्ने कुराहरू चाहिँ गर्छन्। यसो भएको हुनाले हामीले त्यो काम चाहिँ लगातार गरिरहेका छौँ, गर्दा गर्दै पनि हामी सफल हुन सकेका छैनौँ। तर हाम्रो प्रयत्न, जस्तो अहिले म तपाईँलाई उदाहरण दिन्छु, अहिलेको सरकार, वर्तमान यो सुशीला कार्कीको जुन सरकार छ, सबै एनजिओ आइएनजिओ का मान्छेहरू त्यहाँ बारबारा फाउन्डेसन, त्यसपछि कार्टर सेन्टर, अरू थुप्रै त्यस्ता प्रकारका संस्थाहरूका मान्छे छन्। आज तपाईँले एमालेमा हेर्नुहुन्छ, एमाले एनजिओ आइएनजिओको विरोध गर्दैन। किन गर्दैन? एनजिओ आइएनजिओ मार्फत यो परिघटना निम्ताउनुको निमित्त धेरै पहिलेदेखि तयारी थियो। त्यसको बारेमा नेपालको सरकारका इन्टेलिजेन्सले, यहाँका नेताहरूले त्यो बारेमा बेखबर भएका त होइनन्, उनलाई जानकारी त थियो, तर उनीहरू पनि के भने ती साम्राज्यवादीहरूका नीति उनीहरूको अराएको, उनीहरूले सोचेको, उनीहरूले गर्न खोजेको काममा सघाउ पुर्याउने एउटा पात्रहरू भएको हुनाले आज यी घटनाहरू भए। अझ देश भोलिका दिनमा अझ कस्तो अवस्थामा जान्छ त्यो कुरा त भोलिका दिनले पत्ता लाउला। तैपनि हामी धेरै सङ्कटमा छौँ। आन्दोलनमै तपाईँले टिओबी ज्याकेट लाएर दलाई लामाका मान्छेहरू चाहिँ त्यो घटनामा गएको, अब 200-300 मोटरसाइकल गइसकेपछि संसद भवनभित्र जुन हुलहुज्जत भएको सारा चिजहरू जुन भयो, यसबाट के कुरा स्पष्ट हुन्छ भने यो आन्दोलन यो अहिलेदेखि होइन, 2000 विश्वमै कहिले अमेरिकाले कलर रेभोल्युसन भन्नेको नाउँमा अफ्रिकन मुलुकमा, अफ्रिकन महादेशमा त्यस्तो प्रकारको गर्यो, अरबमा अरब स्प्रिङको नाममा गर्यो, अहिले जेएनजीको नयाँ पासा फालेर आज त्यो प्रयत्न गरिरहेको छ, जसले आज नेपालको जुन हाम्रो ऐतिहासिक, हाम्रो 3500 वर्ष पुरानो इतिहास छ, यो इतिहासलाई नामेट पारेर चीनको विरुद्ध लड्नको निमित्त साँच्चै भन्ने हो भने त अब नेपालमा एउटा जेलेन्स्की जन्माउन अमेरिकाले चाहिरहेको छ, ताकि उसले फ्री तिब्बतको दलाई लामालाई त्यहाँ स्थापना गर्न सकोस् र दक्षिण एसियामाथि आफ्नो पकड जमाउन सकोस्। किनभने अफगानिस्तानमा भागिसकेपछि आज अमेरिकाको कुनै पनि सैनिक बेस दक्षिण एसियामा छैन। बङ्गलादेशमा त्यहाँको शेख हसिनालाई एउटा टापु चाहिँ उनले मागेको थियो, त्यो नमाने बापत आज शेख हसिनालाई त्यो आन्दोलन मार्फत आज त्यो प्रकारको अपदस्थ गरेर युनिस खान जस्तो अमेरिकाको पपेट मान्छेलाई त्यहाँ विस्थापन गरेका छन्। आज त्यहाँ दिन पर दिन स्थिति अब नाजुक बन्दै गइरहेको छ, एकले अर्कालाई समाप्त पार्ने दिशातिर गइरहेको छ। त्यो नेपालमा हुँदैन भन्ने कुरा चाहिँ भन्न सकिन्न। भोलि यस्तै प्रकारको गतिविधि जाने हो, देशका जनताहरू देशभक्तहरू सचेत नहुने हो भने यो घटना भोलि निम्तिन सक्छ। त्यसका निमित्त लड्नको निमित्त पनि देशभक्तहरू सबै एक ठाउँमा आउन जरुरी छ। साम्राज्यवादीहरूको षड्यन्त्रलाई चिरफार गर्न जरुरी जस्तो मलाई लाग्छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम विचार मन्थन सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आजको पाहुनाको रूपमा हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश अध्यक्ष बोमबहादुर खत्री। उहाँसँग हामी राजनैतिक लगायत समसामयिक देशको परिस्थितिको विषयमा कुराकानी गरिरहेका छौँ। बोमबहादुरजी, अलिकति अर्को कुरा बताइदिनुहोस्। तपाईँहरू यो जेनजी विद्रोहको जुन आन्दोलनपछि अन्तरिम सरकारले निर्वाचनको घोषणा गर्यो, त्यसपछि नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले एउटा वक्तव्य जारी गर्नुभएको थियो। त्यो वक्तव्यमा के लेख्नु भएको थियो भने, निर्वाचन भए पनि ठिक छ, संसद पुनर्स्थापना भए पनि ठिक छ, हामी दुवैलाई समर्थन गर्छौँ भनेर चाहिँ लेख्नु भएको थियो, यदि म गलत छैन भने।
हजुर हजुर हजुर।
तर यो परिस्थितिमा ठ्याक्कै यो हुनुपर्छ भनेर एउटा दूरदृष्टि चाहिँ राख्ने दूरगामी त्यो एउटा कम्युनिस्ट नेपालको चाहिँ इतिहास बन्नुभएका नेताले यो परिस्थितिमा चाहिँ दूरगामी एउटा दृष्टिकोण दिन चाहिँ किन नसक्नुभयो होला? किन अलिकति दोधारेपन आइदियो? तपाईँहरू अलिकति पछिल्लो समयमा चाहिँ यस्तै दोधारे दोधारे बन्न थाल्नु भएको हो या यो कुरामा अलमल भएको हो या के हो?
होइन, महामन्त्रीले जुन वक्तव्य दिनुभयो त्यसमा दुईटा कुराहरू उल्लेख भएको। वर्तमान सुशीला कार्कीको सरकार 2072 को संविधान विपरीत छ, यो एउटा प्रतिगमन नै हो। हामीले संविधानले भला यो मुद्दा अहिले सर्वोच्चमा छ, यदि साँच्चै भन्ने हो भने वर्तमान 2072 को संविधानलाई संशोधन नगरिकन कुनै सांसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। अर्को कुरो, संविधानमै के व्यवस्था छ भने प्रधान न्यायाधीश भएको मान्छे त्यस्तो कार्यकारी पदमा जान सक्दैन भन्ने कुरा स्पष्ट उल्लेख छ। त्यति हुँदाहुँदै पनि सुशीला कार्की प्रधानमन्त्री को रूपमा जुन आउनुभएको छ त्यो 2072 को संविधान अनुसार यो एउटा प्रतिगामी कदम नै हो। उहाँले जुन सरकार बनाउनु भएको छ यो सरकार अवैध हो। त्यो हिसाबले यदि संसद पुनर्स्थापना हुन्छ भने फेरि 2072 को संविधान भला हामी 2072 को संविधानमा हाम्रा थुप्रै विमतिहरू छन्, हाम्रा थुप्रै रिजर्भेसन छन्, तैपनि यो 2072 को संविधानलाई यहाँ भएका राम्रा कुराहरूलाई हाम्रो पार्टीले समर्थन गरेको छ। अब रह्यो कुरा महामन्त्रीको वक्तव्य, त्यसकारणले यो प्रतिगामी कदम भएको 2072 को संविधानले सुशीला कार्कीलाई चिन्दैन, उहाँ सांसद होइन, कुनै दलको संसद दलको नेता पनि होइन, तर आज साम्राज्यवादीहरूले त्यो ठाउँमा लगेर उहाँलाई लगेर राखे। हुन त यो घटना पहिलो होइन फेरि, हजुर हजुर।
सटिकमा जानु होला।
त्यसो भएको हुनाले के भने यसमा प्रतिगामी कदम सचिन्छ भने त्यो कुरा ठिक हो भनेर भन्ने कुराहरू भयो। र हामी फेरि निर्वाचनमा जाने सवालको कुरामा यदि देशमा जनताहरू चाहिँ अब सरकारले निर्वाचन गराउँछ भने हामी निर्वाचनबाट भाग्दैनौँ, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुरा चाहिँ उल्लेख गरेको। यो कुनै दोमन भएर अथवा यसलाई विशेषणमा कमी भएर यस्तो भएको होइन जस्तो लाग्छ मलाई।
यो तपाईँहरूको राजनीतिक यात्रा अनि तपाईँहरूले गरिरहेको कर्म हेर्दा देख्दा के देखिन्छ भने करिब 7 दशकभन्दा बढी लामो समयदेखि तपाईँहरू नेपालको राजनीतिमा हुनुहुन्छ, तर वामपन्थी शक्तिहरू, राष्ट्रभक्त शक्तिहरू जुन तपाईँहरूले भनिरहनु भएको छ, यसमा तपाईँहरू जति आन्दोलनका कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरू त्यति खुम्चिँदै खुम्चिँदै गइराख्ने अवस्था छ।
हजुर हजुर
अर्को तपाईँहरूले मूल घरलाई फुटालेर कोठा बार्दै बस्दै गर्ने अवस्था बनिराखेको छ यो वामपन्थी आन्दोलनलाई हेर्दा। अनि जनमत पनि तपाईँहरूमा एकदम खुम्चिँदै खुम्चिँदै गएको अवस्था देखिन्छ प्रत्येक वर्ष, जबकि तपाईँहरू खास देश र जनताको लागि चाहिने पार्टी र नेता नै तपाईँहरू हो भने तपाईँहरू अहिलेको नेपालको यो राष्ट्रिय राजनीतिमा परिस्थितिमा हुने निर्वाचनमा थ्रेसहोल्ड कटाउन नसक्ने पार्टी पनि त हो।
हो।
जनताले त यसरी तपाईँहरूलाई परिष्कृत गरिसकेको, तिरस्कार गर्ने अवस्था बनिसकेको अवस्था पनि देखिन्छ त। भनेपछि यो राजनीति वास्तवमा तपाईँहरूले एउटा भन्नालाई गर्ने, गर्नालाई गर्ने जस्तो देखिन्छ त। जनता र देशसँग मेल खाने गरी तपाईँहरूले कार्यक्रम ल्याउने र तपाईँहरू सफल हुने, त्यसको एउटा मूल फेरि मूल धारमा आएर एउटा चाहिँ माहौल ठुलो बनाएर एउटा चाहिँ मूल घरमै फेरि चाहिँ बसेर विचार मिल्नेहरू, कर्म मिल्नेहरू, देश बनाउन जुट्नेहरू चाहिँ एउटै घरमा अटाउन सक्ने त्यस्तो खालको वातावरण बनाउने गरी तपाईँहरू एकै ठाउँ आउने अनि जनताको फेरि ठुलो मत तपाईँहरूको पक्षमा आउने गरी वातावरण बनाएर जाने योजना छ कि छैन?
होइन, हामीले खास गरेर पार्टी एकताको कुरा भन्दा पनि देशमा घटेका घटनाहरू, यो राष्ट्रलाई आवश्यक पर्ने सम्पूर्ण यहाँ गलत क्रियाकलापको विरुद्धमा पटक पटक हामी संयुक्त मोर्चा बनाएर पनि हामी अगाडि बढेका छौँ। तपाईँले भन्नुभयो मूल घर भत्काएर कोठा बार्ने भन्ने कुराहरू गर्नुभयो। नेपालमा अहिले जुन वामपन्थीहरू जसले आफूलाई वामपन्थी भन्न रुचाउँछन् ती सबै चाहिँ वैचारिक हिसाबले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारालाई परित्याग गरेर साम्राज्यवादीहरूको इसारामा उनीहरूले झन्डा फाल्न सकेका छैनन्। देख्नुहोला, तपाईँले भोलि त्यो हँस्य हतौडाको झन्डा फाल्न पनि तयार छन्। अहिले त 10 वर्ष कथित जनयुद्ध सञ्चालन गरेर देशमा आमूल परिवर्तन ल्याउन भनेर कसिएका प्रचण्ड माओवादलाई त छाडे त। त्यो माओवाद त्यो सान्दर्भिक नै थिएन, किनभने यो इरा भनेको, यो शताब्दी भनेको लेनिनको युग हो भन्ने कुरा हुँदाहुँदै पनि आफूलाई एउटा क्यारेरिस्टको रूपमा आफूलाई स्थापित गर्न त्यो प्रकारको नेपालले 20,000 नेपालीहरूको के ज्यान चाहिँ आज गयो, देशले ठुलो क्षति बिहोर्यो। यसकारणले नेपालमा सच्चा कम्युनिस्टहरू ज्यादै कम छन्। सच्चा कम्युनिस्टहरू भोलि कुनै न कुनै दिन पार्टी एकता,
को को हो सच्चा कम्युनिस्ट, को को हो आज भनिदिनुहोस्।
अब सच्चा कम्युनिस्टहरूको रूपमा भन्दाखेरि हामीले कम्युनिस्टको अब त्यसमा थुप्रै विमतिहरू छन्। कुनै पनि देशमा एउटा मात्रै क्रान्तिकारी पार्टी हुन्छ भन्ने हाम्रा अग्रजहरू, हाम्रा दार्शनिकहरूको भनाइ छ। तर पनि के हो त भन्दैमा देशमा कमसेकम राष्ट्रको निमित्त, जनताको निमित्त अब आफूलाई त्यहाँ चाहिँ काम गर्ने शक्तिहरू एकजुट हुने कुरा चाहिँ एउटा पाटोको कुरा हो। जति पनि आज प्रचण्डले 16वटा पार्टीको एकता भयो भने पनि वास्तवमा तिनी कम्युनिस्ट पार्टी होइनन्। उनीहरूले कम्युनिस्ट नीति सिद्धान्तलाई परित्याग गरिसकेका छन्। तर राष्ट्रवादी शक्तिहरूमा हामीले मोहन वैद्यको पार्टीलाई लिन सक्छौँ, साना साना अरू पार्टीहरू पनि लिन सक्छौँ। अब भोलि विप्लवको स्थिति के हुने हो त्यो थाहा छैन। तैपनि के भने राष्ट्रियताको सवालमा, जनजीवनको सवालमा जुन दृष्टिकोण र उनीहरूको र हाम्रो बिचमा मिल्छ, त्यसो भन्नाले मिल्ने शक्तिहरू कार्यगत एकता बनाएर हामी आन्दोलनलाई अघि सार्नको निमित्त संयुक्त मोर्चाको माध्यमबाट अगाडि जाने र भोलि संयुक्त मोर्चाको क्रममा अगाडि काम गर्दै जाँदा भोलि सच्चा कम्युनिस्टहरू ध्रुवीकरण भएर एक ठाउँमा आउने सम्भावना छ।
अहिले प्रचण्ड र माधव नेपालको नेतृत्वमा जुन पार्टी एकीकरण भएको छ, नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यस्तै फेरि अर्को एउटा वामपन्थी ध्रुवीकरण हुन्छ तपाईँहरूको नेतृत्वमा?
हजुर, होइन, भोलि अब त्यो हामीले त्यो बारेमा हामी प्रयासरत छौँ, तर हामी हतारेर नीति सिद्धान्तलाई परित्याग गरेर सत्तामा जानको निमित्त, मन्त्री खानको निमित्त, प्रधानमन्त्री बन्नको निमित्त होइन कि वास्तवमा नेपाल र नेपाली जनताको जुन शोषित पीडित जनता छन् तिनको मुक्ति दिलाउनको निमित्त हामीसँग विचार मिल्ने केही विमतिको बावजुद पनि हामी संयुक्त मोर्चा बनाएर हामी अगाडि गइराखेका पनि छौँ। भोलिका दिनमा त्यसरी जान्छौँ र भोलि पक्कै पनि नेपाली जनताले सही नीति सिद्धान्तलाई अघि सारेका पार्टीहरूलाई अगाडि लैजान मद्दत गर्नेछन्। र यो कुरा तपाईँहरू खुम्चिँदै जानुभएको छ, फैलिन त एमाले फैलिएको थियो नि, आज एमालेमा ओलीको गति के भयो? आज विदेशीको इसारामा सञ्चालन भएका रहेछन् भन्ने कुरा त थाहा भयो नि। यस कारणले के भने मान्छेको सङ्ख्या हेर्दैमा विचार र नीति सिद्धान्तलाई तौल्नु आँक्नु हुँदैन। विचार जब सही हुन्छ, सिद्धान्त सही हुन्छ, त्यसले मात्रै राम्रो परिणाम ल्याउन सक्छ। अब मार्क्सवाद, लेनिनवाद र माओ विचारधारालाई परित्याग गरेर संशोधन गरेर जुन ढङ्गले आज नेपाली कम्युनिस्टहरू एउटा सत्तामा जानको निमित्त, पद प्रतिष्ठा कमाउनुको निमित्त जुन लागि परेका छन्, यिनीहरू भोलिका दिनमा यिनीहरू उदाङ्गो हुन्छन्। अहिले नेपाली कम्युनिस्ट छ, अलि एक दुई चार वर्षपछि उनले एउटा सोसल डेमोक्रेटिक पार्टी खोल्ने दिशामा उनीहरू आज गइरहेका छन्।
भनेपछि तपाईँहरूको विचार नीति नै ठिक छ।
हजुर
जेनजी आन्दोलनले जे भनोस् अथवा देशका सत्तारूढ पार्टी शक्तिहरू जता जाउन्, तपाईँहरूले आफ्नो यात्रालाई अडिग रूपमा अगाडि बढाउनुहुन्छ, दायाँ बायाँ हुनुहुन्न।
हजुर, पक्कै पनि।
र यो राष्ट्रिय जनमोर्चाले नेपालको संविधान 2072 जारी भएपछि अथवा अन्तरिम संविधानदेखि नै भनौँ, जब सङ्घीयताको कुरा उठ्यो त्यति बेलादेखि नै नेपालमा सङ्घीयता आवश्यक छैन, सङ्घीयता देशको लागि घाँडो हो भनेर भनिराखेको अवस्थामा तपाईँहरूमाथि अहिले लाग्ने आरोप के छ भने सङ्घीयताको विरोध पनि गर्ने, फेरि सङ्घीयता अन्तर्गत पाउने बिलो थाप्नको लागि संसदमा जसरी हुन्छ प्रदेशका संसदमा पनि जाने, समानुपातिकबाट हुन्छ कि प्रत्यक्षबाट हुन्छ कि त्यहाँ फेरि जाने, यो दोहोरो चरित्र हो।
हजुर।
यो मसाल पनि अहिले पहिला जस्तो मसाल छैन, राष्ट्रिय जनमोर्चा त्यस्तो छैन। राष्ट्रिय जनमोर्चा पनि अहिले जता पनि जान्छ, किनभने निर्वाचनको बेलामा काङ्ग्रेस एमालेहरूसित मिलेर पनि जान्छ, पछि फेरि गाली गर्दाखेरि ऊ बेठिक छ पनि भन्छ। यो अलि दोधारे कुराहरू आउने, तपाईँहरूमाथि गलत बुझाइहरू राख्ने कुराहरू पनि आइराखेका छन्। यसमा अलिकति तपाईँहरूको धारणा के छ?
यसमा मुख्यतया के हुन्छ भने देश जब सङ्कटमा हुन्छ, देश प्रतिगमनको दिशातिर जान्छ, त्यति बेला चाहिँ कार्यगत एकता गर्ने गरिन्छ। विचारहरू नमिल्ने शक्तिहरूसँग पनि कार्यगत एकता हुन सक्छ। त्यो के को मामलामा भन्दैमा जब राष्ट्रियता खतरामा पर्छ, देश एउटा प्रतिगमनको दिशातिर जान्छ, गलत तत्त्वहरू हाबी हुन्छन्, त्यस्तो बेलामा हामी एक्लैले हाम्रो मतले मात्रै त्योलाई परिणाममा पुर्याउन सक्ने स्थिति छैन र देशलाई त्यो ढङ्गले अगाडि लैजाने कुरामा अब पार्टीले ठहर गर्यो भने हामी कार्यगत एकता पनि गर्छौँ, गर्ने गरेका छौँ। तर साथीहरूको के हुन्छ भने यहाँ यो कम्युनिस्ट विचारधाराभित्र मान्ने साथीहरू पनि कस्ता छन् भन्दाखेरिमा बहिष्कार गर्ने हो भने बहिष्कार गरे गरे गर्ने, रणनैतिक बहिष्कार, उपयोग गर्ने हो भने सधैँ उपयोग गरिरहने। जस्तो साँच्चै भन्नुहुन्छ भने हाम्रो एउटा सांसद सदनमा पुगे पनि विचारको हिसाबले सबभन्दा दृढ अमेरिकन साम्राज्य विरुद्धमा लड्ने पार्टी हो भनेर त अमेरिकाले हामीलाई चिनेको छ। आज एनजिओको बारेमा एमाले बोल्दैन, काङ्ग्रेस त झन् बोल्ने उसको नीति नै भएन, अन्य दलहरू बोल्दैनन्। त्यो किन बोल्दैनन्? उनले एनजिओ आइएनजिओ मार्फत पार्टी चलाउनको लागि पैसा ल्याएका छन्।
तपाईँहरू विपक्षीहरूलाई पनि फकाउने प्रयत्न गर्छ अमेरिकाले?
प्रयत्न नगर्ने कुरा त आएन पार्टीभित्र
त्यो अवसर आएको छ कि छैन अहिलेसम्म?
होइन। त्यो संहिता छोड्नको लागि त 10 करोडको ब्रिफकेस ल्याएर त केसीजीको कोठामा लगेर गएका थिए नि, हामीलाई त संहिता छोड्न भनेका थिए। त्यो नमानेपछि चित्रबहादुर केसीलाई मार्ने भनेर चाहिँ धम्की पनि त आयो नि है। त्यो राष्ट्रपतिले पनि त्यो सुनेहान्, रामवरण यादवले, प्रधानमन्त्रीले प्रचण्डले पनि सुनेहान्, माधव नेपालले पनि सुनेहान्।
तर हामीले त चित्रबहादुर केसीलाई मार्छन् भनेर चित्रबहादुर केसीले संहिताको विरोध गर्न त छाड्नु होइन नि।
हो, यो विरोध गरिरहने, तर फेरि संसदमा किन जाने प्रदेशको संसदमा?
अब होइन, संसदमा हामी त्यहाँ गएर नै बल्ल यिनीहरूको भण्डाफोर गरेका छौँ, साम्राज्यवादी शक्तिहरूको भण्डाफोर गरेका छौँ, अवसरवादीहरूको भण्डाफोर गरेका छौँ, कम्युनिस्टको नाममा भ्रम दिने शक्तिहरूको विरुद्धमा हामी सङ्घर्ष गरेका छौँ। त्यहाँ जानुको एउटा फोरममा गएर तिनको विचारलाई, तिनको गलत रवैयालाई विरोध गर्ने एउटा थलो त चाहियो नि।
भनेको तपाईँहरू त्यो प्रदेश संसदमा गएर त्यहाँबाट नेतृत्व गरेर त्यहीँबाट संसद फाल्ने, सङ्घीयता फाल्ने भन्ने चाहिँ उद्देश्य हो।
अब त्यो कालान्तरमा पछि धेरै हाम्रो चाहिँ हुँदै गयो भने त फाल्ने छँदैछ। अहिले हामी के भने यो चिजलाई उपयोग गरेर त्यहाँभित्रका कमी कमजोरीहरूलाई भण्डाफोर गर्न नै हामी त्यहाँ उपस्थित भएका छौँ।
होइन, सिङ्गो प्रदेश नै तपाईँहरूले चाहिँ चाहिँदैन, सङ्घीयता नै चाहिँदैन भनिरहनु भएको छ भने त्यहाँ भित्रका गलत कुरा भनेर किन भन्नु पर्यो?
होइन,
त्यसलाई नै हटाउने कुरामा आन्दोलनको आँधीबेरी उठाउन किन सक्नु भएन तपाईँहरूले?
आन्दोलनमा आँधीबेरी हुन त जनता सक्षम हुनु पर्यो, जनता चेतनशील हुनु पर्यो। आज लोभी पापी जनताहरू छन्। हामीले ऐपछि हाम्रा विचारहरू, हाम्रा भाषणहरू सुन्न जनता आउँछन्, सुन्छन्। तर चुनावको बेलामा तपाईँले देख्नुभएको छ नि, एक गिलास रक्सी र एक प्लेट मासुमा उनीहरूले आफ्नो भोट दिन्छन्। देश र जनताको लागि उनलाई चिन्ता छैन, रोजगारीको बारेमा चिन्ता छैन, उनीहरूले गरेको बदमासीको बारेमा बोल्ने उनी सक्दैनन्। त्यसो भएको हुनाले मैले त्यही सुरुमै भनेको थिएँ, जनताको चेतना स्तर कमजोर छ, उनीहरू सक्षम भएका छैनन्। उनलाई सक्षम बनाउने कुरा भन्दा पनि उनलाई त्यस्तै चिजमा अल्मलाएर हालीमुहाली गर्ने यी पुँजीवादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, उनीहरूले डिजाइनमा, उनीसँग सम्पत्ति छ, पैसा छ, डलर छ। आज नेपालका थुप्रै बुद्धिजीवीहरू, थुप्रै प्रोफेसरहरू, डाक्टरहरू सबै कसको प्रशंसा गर्छन्? तपाईँले देख्नुभएको छ अहिले भर्खर रवि कुलमान र बालेनको एकतापछि रवि के अरे कुलमानले त छुट्टै बैठक गर्न लाग्यो, सुदनले गएर मन्टाएर गएर ल्याएर आयो। किनभने उनी सबै चाहिँ के भने अहिले नेपालमा अमेरिकाले ठ्याक्कै भनेर आफ्नो दिशामा जाने काङ्ग्रेसले एमाले मान्नन्, जनताको कार्यकर्ताको विरोध देखेर उनलाई सत्ताबाट फाले हो। अब अहिले कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर माग जेएनजीभित्र पनि आएको छ। अरू मान्छेहरूले पनि त्यो कुराहरू गर्छन्। आज अमेरिकाको हालत हेर्नुहोस् त, डोनाल्ड ट्रम्प आएपछि अमेरिकाको स्थिति के भएको छ? 40 ट्रिलियन ऋण भएको छ, त्यहाँ सम्हाल्न सक्ने स्थिति छैन, देशभित्रै विद्रोह हुने समस्या छ। उसले विश्वभरि नै अब युद्ध पिपासु भएर हतियार दिएर हरेक प्रकारका कुराहरू गरेर आफूलाई थेग्न कोसिस गरिरहेको छ। हो, त्यस्तै यहाँ पनि नेपालमा पनि दलहरूलाई किन्न त मुस्किल भयो नि। एमसीसी पास गर्न काङ्ग्रेसका सांसदहरू, एमालेका, माओवादीका सबैलाई किन्नलाई धेरै धनराशि खर्च गर्नु पर्यो। एउटा कार्यकारी प्रधानमन्त्री भयो भने त त्यसैलाई किनेपछि त कुरा सक्यो।
एमसीसी सांसद किनेरै पास गरेको हो?
बिल्कुल हो। तपाईँ हेर्नुहोस्, तपाईँ मिडियाकर्मी मान्छे, बेला बेलामा युट्युबमा सबै युट्युबका कुराहरू सत्य छन् म भन्दैन, तर देशभित्र भएका कसले कति कति खाए
होइन, सामाजिक सञ्जालमा के आयो भन्ने भन्दा पनि तपाईँसँग भएको तथ्य दिनुहोस् न।
होइन।
आज तपाईँ मिडियामै हुनुहुन्छ नि त।
हामीसँग एउटा कुरा के हुन्छ भने तथ्य भन्नुभन्दा पनि हामी त सबै यस्तै पत्रकार, अन्य प्रकारको पार्टी, जस्तो रवि लामिछानेको पार्टी सिआईबाट सञ्चालित हो भने सबभन्दा पहिले विरोध गर्ने को हो? राष्ट्रिय जनमोर्चा हो। हामीले सांसद त्यहाँ उठाएका थियौँ। हाम्रो विचार लैजान त्यहाँको जनतालाई सचेत गर्नु
तर तपाईँहरूले भन्नुहुन्छ, तर आज रविलाई भगवान माने जस्तो मानिरहने छ नि त जनता। फेरि सबै अमेरिकाबाट किनिसकेका हुन् त ती नागरिकहरू।
यो नागरिक किन्ने भन्ने कुरामा म विश्वास गर्दैन। अहिले भ्रममा परे पनि उनी एक न एक दिन अब त्यसबाट मुक्त हुन्छन्। तर पनि मुख्य कुरो त के हो भने यसलाई सञ्चालित गर्ने, सबै फन्डिङ गर्ने हरेक प्रकार के नेपालमा माओवादी, काङ्ग्रेस, एमालेलाई थाहा थिएन रविका दुईटा नागरिकता छन् भन्ने? अहिले पनि दुईटा पासपोर्ट छन्। तपाईँ हाम्रो दुईटा पासपोर्ट भयो भने हामी जेल जान पर्छ। सहकारीका ठगीका कुरा त बेग्लै भइहाले। उनका अमेरिकामा चारवटा मुद्दाहरू अहिले पनि विद्यमान छन्। मैले उनको व्यक्तिगत जीवनको बारेमा म कुरा गर्न चाहन्न। आज नेपालमा इन्डियन फिल्ममा जस्तै, नेपाली फिल्ममा जस्तै, नेपाली जनता त कस्ता भयो नि, हिरोइजम, एउटा हिरो जन्माउने, त्यसैका पछि लाएर उसको विचार के छ, दर्शन के छ, योजना के छ, त्यो बारेमा नभएर आज पपुलिजमको जमाना आएछ।
यो पपुलिजमको प्रभाव आज नेपाली युवाहरूमा प्रत्येक नेपालीले
अन्तत यो पनि देशको लागि घातकै हो। फेरि
बिल्कुल हो। हेर्नुहोस्, अहिले फागुन 21 गतिको चुनावको जुन लडाको चलाइरहेको छ, जबसम्म अब अमेरिकाका खास मान्छेहरू जसले तिब्बतको दलाई लामालाई त्यहाँ प्रतिस्थापन गर्नको निमित्त चीनको विरुद्धमा यहाँ षड्यन्त्र गर्नको निमित्त उनले मान्छेहरूलाई जम्मा, जस्तो सुदन गुरुङको नाम हिजो भदौ 22 सम्म तपाईँले सुन्नुभएको थियो?
थिएन, पानी बाँड्ने भनेर चाहिँ पात्रको रूपमा चिन्ने एउटा व्यक्तिको रूपमा चिनिनुहुन्छ,
थिएन है। हो, पानी बाँड्ने पात्रको रूपमा जब टिएबी गरेका 300 भन्दा बढी मोटरसाइकलहरू, त्यो मोटरसाइकलको नाम पनि मलाई आउन्न, बढी आवाज आउने के के प्रकारको मोटरसाइकल, बुलेट बाइक, त्यो लैसकेपछि बल्ल त्यहाँ आन्दोलन बिथलिएको छ है।
बुलेट बाइक भन्छ।
तपाईँ त विभिन्न भिडियो स्क्रिन हेर्नुभएको छ होला। आन्दोलन गर्दै पुलिसले गोली चलायो भन्दा अगाडिको मान्छे मर्न पर्ने, बिचका विद्यार्थीहरू मरे छन् बिचरा।
मैले फेरि तपाईँलाई पुरानै प्रश्नमा फर्काउन चाहेँ।
हजुर हजुर,
जनता असक्षम नै भए भनिरहनु भएको छ,
असक्षम होइन, चेतनशील भएन हो।
चेतनशील भएनन्।
असक्षम भनेको निकम्मा हो, निकारा हो। म जनतालाई, जनता चेतनाको एकदम बिल्कुल कमी छ हो, एकदम हो।
जे होस्, चेतनाको अझै कमी भयो, अचेतन भए, साक्षर भएनन्। एउटा कुरा बताइदिनुहोस् कि राष्ट्रिय जनमोर्चा तथा नेकपा मसालले नेतृत्व गरिरहेका जिल्लाहरू बागलुङ र प्युठानमा त तपाईँहरूले ती नागरिकलाई सचेत बनाउन सक्नु पर्थ्यो नि।
हजुर हजुर,
त्यहाँ पनि त तपाईँहरूको नेतृत्व विफल भयो, तपाईँहरूको कार्यक्रम विफल भयो, स्वीकार्नुहुन्छ? यस्तो किन भइदियो? तपाईँहरू वास्तवमा अमेरिका र भारतले नै चलाइदिएको यो देश हो भने तपाईँहरूले नीति विचार हाम्रो ठिक छ, हामी नै गर्ने हो भन्दै हिँड्दै गर्नुहुन्छ, तर त्यो सफल हुने अवस्था त देखिन्न। त तपाईँहरूले पनि त जनतालाई गुमराहमा राखे जस्तो देखिन्छ त, होइन र? होइन भने आफूले नेतृत्व गरेको जिल्लामा आफ्नो क्षेत्रमा तपाईँहरूले के गरेर देखाउनु भयो?
जनतालाई हामीले हजुर
नीति र विचार त तपाईँहरूका ठिक भए, तर व्यवहारमा त तपाईँहरू फेल हुनुभयो, स्वीकार्नुहुन्छ?
व्यवहारमा हामी फेल भएको होइन।
होइन भने सुरुवात अलिकति राष्ट्रिय जनमोर्चाको शासन आयो भने यस्तो हुँदो रहेछ भनेर देखाउने ती सुरुवात तपाईँहरूले कहीँ गर्नुभएको छ?
अब म
केही एक दुईटा उदाहरणहरू छन्, भन्नुहोस् त।
छन् नि, बिल्कुल छन्। जस्तो हामी प्युठानमा दुई पटक जिल्ला विकास समिति बनायौँ है। जिल्ला विकास समिति बनाइसकेपछि जिल्लाको सडक गुरुयोजना बनायौँ, कृषि सडकको गुरुयोजना बनायौँ, विद्यालयको बारेमा, अस्पतालको बारेमा एउटा त्यो प्रकारको गुरुयोजना तयार गऱ्यौँ। अहिलेका जुन जति पनि त्यहाँ मान्छेहरू छन्, अहिले हामी संसदमा हार्यौँ, त्यहाँ छैन। सूर्य थापाले प्युठानमा यो मसालले गर्दा बिग्रिया भन्ने मान्छेले अहिले एउटा योजना पनि लगेर प्युठानमा विकास गर्ने त्यो दम छैन। त्यसबाट जति पनि कार्यालयमा कार्यक्रमहरू अगाडि बढेका छन् त्यो हामीले बनाएको खाका हो। हामीले बनाएको खाकामा तिनीहरू अगाडि बढिरहेका छन्। त्यसकारणले मुख्य कुरो के भने हामीले जनतालाई गुमराहमा राखेको होइन, जनताको चेतना स्तर नभएका कारणले बहिरलाई जाहिर लगाइदिनु परेको छ। सर हजुर
मैले यति कुरा भन्न खोजेको कि त्यही त प्युठान र बागलुङमा अन्तका कुरा छोडौँ, प्युठान र बागलुङमा त तपाईँहरूको पक्षमा जनमत लहर आउनु पर्थ्यो, तपाईँहरूको त्यहाँ दुई तिहाई हुनुपर्थ्यो, त्यो त भइदिएन त।
हजुर,
त्यहीँबाट तपाईँहरूको प्रतिनिधि हार्ने अवस्था आयो त।
एउटा कुरा तपाईँले नपत्याउनु हजुर,
सूर्य थापाले निर्वाचन जित्ने तर त्यहाँको विकास तपाईँहरूले गर्ने, दुर्गा पौडेलले निर्वाचन हार्ने, यो परिस्थिति किन आयो प्युठानमा समेत?
अनि यसो हुनुको पछाडि त मैले भनिहालेँ नि।
अनि झिमरुकमा अघिल्लो 74मा तपाईँहरूले जित्नुभयो, 79मा तपाईँहरू पराजित हुनुभयो।
हजुर,
भनेपछि प्युठान र बागलुङमा समेत तपाईँहरूलाई जनताले लखड्दैछन् त। अब तपाईँहरूको राजनीति सफल कहाँबाट हुन्छ?
होइन लखट्ने को लखट्छ को लखटिन्न भन्ने कुरा त त्यो समयले निर्धारण गर्ने कुरा हो। अनि तपाईँले छुस्स संहिताको कुरा गर्नु हो। अहिले नेपाली जनतालाई सोध्नुहोस्, ठुल्ठुला टाउगे नेतादेखि बाहेक अरू सबै जनताहरूले संहिता घाँडो भयो, यो संहिताले पाल्न सकिन्न, त्यत्रो 7वटा प्रदेश पाल्न 4 खरब रुपियाँ दाम कर्मचारीमा खर्च हुन्छ, जनताले पाउने सुविधाको सवालमा, जनताले पाउने डेलिभरीको सवालमा, सबै सवालमा त उनीहरू चुक्या नि त। तर यो देशको आवश्यकता थिएन। तर लदाइयो के त भन्दाखेरिमा पश्चिमाहरूले यहाँ जातीय राज्य बनाएर यहाँ क्रिस्चियन धर्मलाई अगाडि बढाएर चीन हान्ने नीति हो। भारतको तराईभरि 22 जिल्लालाई अब अहिले 8 जिल्लामा सीमित छ, त्यो 22 जिल्लै फेरि एक एक पात्रहरू बनाएको छ अमेरिकाले। सीके राउत कहाँबाट नासामा काम गर्ने वैज्ञानिक अब भारतको बिहारको केही टुक्राएर नेपालको 22 जिल्ला टुक्राएर उसले मधेसलाई एउटा बनाउने उसको गुरुयोजनाका साथ यहाँ आएको छ। प्युठानमा हामी कसरी असफल भयौँ त भन्दैमा जनतालाई हाताहाती चाहिएको छ। भोलि के हो नि, विद्यालय चाहिन्छ चाहिने नचाहिने, उसका छोराछोरी जन्मे नातिहरूले पढ्ने, त्यसको राम्रो व्यवस्थाको कुरा छाडिदिनुहोस्, बाटो राम्रो बनाउने कुरा छाडिदिनुहोस्। उसलाई त के भने अहिले वर्तमानमै केही चिज प्राप्त गर्न अब उसलाई चाहिएको छ। त्यति गरेर भएन भने पैसा र रक्सी खाएर भए पनि उसले मतलाई किनबेच गर्छ। त्यस्तो गर्नुको पछाडि हामीले त सचेत बनाएका छौँ, गरेका हौँ।
त्यही त मैले यहाँनिर जोडेको, तपाईँहरूको नेतृत्व गरेका ठाउँमै तपाईँहरूले दशकौंदेखि चाहिँ रबाब त्यहाँ जमाउँदै आएको ठाउँमा पनि तपाईँहरूबाट जनता फुस्किए त।
जनता फुस्किने कुरा होइन, साम्राज्यवादी शक्तिहरूले साँच्चै भन्नुहुन्छ भने सदनमा एउटा पनि जनमोर्चाको त्यहाँ नआए पार हाम्रो विरोध हुनुहुन्न भन्न चाहन्छ। भारतीय साम्राज्यवाद, अमेरिकन साम्राज्यवाद हेर्दाखेरि एकजना होला हामी, तर वैचारिक हिसाबले उनीहरूको भण्डाफोर, उनीहरूको गतिविधिको जनताको बिचमा लैजाने माध्यम त हामी भएका छौँ नि त। तर अहिले जनता के भने उनीहरूको पक्षमा गयो। जस्तो हिजो आरोप के लाग्यो, दुर्गा पौडेल चाहिँ जिल्लामा डुल्नेन् भन्ने आरोप लाग्यो। के सूर्य थापा अहिले डुलिया छ? छैन। विकासको बजेट ल्याएर चाहिँ पुरा कायापलट भएछ। अर्घाखाँचीले तपाईँको प्रदेशको मुख्यमन्त्री आएछ, यहाँका बाटाका स्थिति हेर्नुहोस् त, यहाँका खानेपानीका स्थिति हेर्नुहोस् त, विद्यालयको स्थिति हेर्नुहोस्, अस्पतालका स्थिति। यिनीहरू त आफू बन्न न त्यहाँ गएका हुन्, जनतालाई ठगेला
होइन, अरूले त गरेनन्, अरू त जनता र देशको हितमै छैनन्, बाहिरबाट चलायमान भए।
हजुर
तपाईँहरू र तपाईँहरूले जिताएको प्रतिनिधि त जनता र देशको निम्ति हुनुपर्थ्यो नि त, जनता सन्तुष्ट हुनुपर्थ्यो नि। अघिल्लो पटक दुर्गा पौडेल संसदमा छिर्दा, अहिले चित्रबहादुर केसी विघटित संसदको संसदमै हुनुहुन्छ।
हजुर
बागलुङ र प्युठानका नागरिक त सचेत हुनुपर्थ्यो, सन्तुष्ट हुनुपर्थ्यो। यहाँनिर मेरो प्रश्न हो कि त्यस्तो किन भएन?
होइन, सचेत हुने जनता जो लोभी पापी छैनन्, बिग्दैनन्, जसले नीति विचार सिद्धान्तलाई पक्रेर बसेका साथीहरू अहिले पनि छन्, दृढतापूर्वक लडे छन्। बिचमा रहेका आम जनताहरू जो चेतनशील छैनन्, जसले सही र गलत चाहिँ सुन्ने कुरा चाहिँ मतलब छुट्याउन सक्दैनन्, तिनीहरू चाहिँ यता र उता। के चितवन जिल्ला एमाले काङ्ग्रेस र माओवादीको गढ बने होइन? क्या र छाँटिनु पर्यो। रविले चाहिँ 56,000 भोट ल्यायो। तपाईँले के कुरा मान्नु? उसले पनि त निला बसहरू गरायो, सारा चिजहरू गरायो। कुनै पनि चिजको पर्दाफास हुन समय लाग्छ। हामी आत्तिएर हुँदैन, हामी विचारमा दृढ छौँ, हामीले हाम्रा कामहरू लगातार अगाडि बढाएका छौँ, हामी निराश पनि भएका छैनौँ।
तपाईँहरूको विरासत फर्किन्छ 82 सालको निर्वाचनमा बागलुङ प्युठानमा?
फर्किने त्यो निर्वाचनले सबै कुरा तय गर्ने कुरा होइन। निर्वाचनमा जितियोस् हार्योस्, यो त राजनैतिक प्रश्नको कुरा हो। हामी दुई चारवटा जितौँला, हामी छवटा पनि भएका थियौँ।
भलै तपाईँहरू संसदमा निर्वाचनका कुरा छोड्नु ल, तपाईँहरूले गर्ने आन्दोलनमा अब जनलहर फेरि बढेर जान्छ त?
हजुर जान्छ पक्का पनि। तपाईँले अस्ति हामीले यो जेएनजी आन्दोलनपछि हामीले 6 गते बिजुवारमा कार्यक्रम गरेका थियौँ है, सायद तपाईँले त्यो लाइभ हेर्नुभयो होला। आज जनता त बुझ्न इच्छुक छ। आजै हेर्नु होला, काङ्ग्रेस एमाले पनि जनमोर्चाले के भन्छ, हाम्रा नेता त बोलेनन्, हामी त्यहाँ सुन्न जानुपर्छ भन्ने विचार बोक्ने साथीहरू पनि छन्।
हुन त तपाईँ अतिथि हो। आजको अर्घाखाँचीको सभामा यहाँको राष्ट्रिय जनमोर्चाले कति नागरिक ल्याउनेछ?
अब त्यो त यहाँका साथीहरूले तयारी गर्नुभएको छ। साथीहरू अब द्रुत
प्युठान तपाईँ छिमेकी जिल्लाको हो नि त।
छिमेकी जिल्ला त हो, तर मलाई अब यहाँको साथीहरूको राम्रै तयारी छ भन्ने कुराहरू भयो छ। विभिन्न ठाउँमा जीप बसहरू ल्याउने साथीहरू लागिरहनु भएको छ, खटिरहनु भएको छ। त्यो त आइसकेपछि मात्रै आकलन गर्ने सक्ने कुराहरू हो। जे होस्, मलाई लाग्छ आजको हाम्रो यो सभा सम्मानजनक हुन्छ, थुप्रै जनमानसको उपस्थिति हुन्छ। हाम्रा समर्थक मात्रै होइन, अन्य दलका साथीहरू पनि त्यो सुन्न आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
अन्तिम अन्तिममा छौँ।
हजुर
यो तपाईँले अघि एउटा कुरा ल्याउनु भएको थियो कि जनतालाई आजको आजै चाहियो, हातको हातै चाहियो।
हो
चाहियो नि त, किनभने भोक मेटाउनको लागि त खजना चाहियो नि।
चाहियो।
तपाईँहरूले नै महँगी बढाइदिनु भएको छ होइन, अनि बेरोजगार बनाइदिनु भएको छ। मैले आज बिहान मात्रै पढेको समाचार, गत वर्षको एक वर्षको अवधिमा मात्रै 15 लाख बढी नागरिक विदेश गएका छन्।
हजुर हो
हरेक दिन 1500 देखि 2000 युवाहरू चाहिँ विदेश हिँड्नुपर्ने अवस्था छ।
के आशाले तपाईँहरूसित चाहिँ विश्वास गरेर बस्ने त, पछि लाग्ने त अब? अनि हातको हात त माग्नु पर्यो त।
होइन
तपाईँहरूका मैले अघि भनेको थिएँ नि, नीति ठिक भए व्यवहार त तपाईँहरू फेल हुनुभयो नि। किनभने भारत र अमेरिकाले तपाईँहरूलाई पनि त क्याप्चरमा राखेको रहेछ त, तपाईँहरू त फड्केको साथी बन्नुभयो त। किनभने आन्दोलनका इतिहास हेरौँ, आन्दोलन सफल भएका छन्, तर आन्दोलन पछिको व्यवहार त तपाईँहरू सेतो रातो हरियो निलो जेसुकै रङका दल भने तपाईँहरू यो वा त्यो बानामा सबै त विफल हुनुभयो। यसको भागीदार त तपाईँहरू हुनु पर्यो नि त। त्यही भएर यो फड्केको साक्षी अब कहिलेसम्म?
होइन, हामीले होइन फड्केको साक्षीको कुरा भन्दा पनि विचारलाई नीतिलाई हामीले सम्झौता गर्ने हो भने हामी पनि जान सक्छौँ।
तपाईँहरूको विचारले जनताको भोको पेट त भरिएन नि, नाङ्गो शरीर त ढाकेन नि।
अनि अब ठिक छ, होइन भोको जनतामा पनि धैर्य हुनु पर्यो। म हिजो बहादुरगञ्जबाट नुन बोकेर खाएको मान्छे हुँ म। आज त्यो नुनको पकेट प्रत्येक टोल टोलमा वडा वडामा पुगेको छ। पथरकोटमा पनि बजार थियो र भन्ने तपाईँले कल्पना त्यस्तो गर्न सक्नुहुन्छ। पथरकोट यो सिजनमा त्यो वरिपरि त्यो भुइँ पर चाहिँ वीरपुरदेखि यतापट्टि सबै ठाउँहरूमा ढाक्रेहरू बस्छ। परिवर्तन त भएको छ नि। हामीले झुट्टा प्रलोभन दिँदैनौँ, यहाँ कायापलट हुन्छ भनेर भन्दैनौँ। हामीले सही कुरा बोलेको हुनाले हाम्रो पक्षमा जनता चाहिँ जनमत घट्या छ। हामीले सही कुरा गर्छौँ, नचाहिने कुरा गर्दैनौँ। र रह्यो कुरा चाहिँ देशमा जुन प्रकारको स्थिति छ, आज हाम्रो जग्गा जमिन बाँझा छ, हाम्रो शिक्षा के भयो? +2 पास गरेपछि विदेश जाने होड चल्यो। यो साम्राज्यवादीहरूको खेल हो। हाम्रो त्रिभुवन विश्वविद्यालय फेल भयो, प्राइभेटहरू पनि तिनी फेल भए। आज अस्ति मैले एउटा पत्रिका पढाएको थिएँ, यो 2-3 महिनामै विदेश पढ्न जाने मान्छेहरूले 44 अरब पैसा लिएर गए। कि यहाँ
शिक्षा त तपाईँहरूले दिन सक्नु भएन नि त राम्रो।
त्यो त व्यवस्थापन गर्ने सरकारले हो नि, त्यसलाई ह्यान्डल गर्ने, कार्यकर्तालाई लगेर त्यहाँ लगेर त्यहाँ कमिसन उठाएर खाने, त्रिभुवन विश्वविद्यालयको भएका पहिलेका जमानामा कमाएको जग्गा बेचेर खाने, यस्ता गलत नियत भएका मान्छेहरू जबसम्म सत्तामा हुन्छन् जनताले तिनलाई चिन्दैनन्, तिनलाई कठालो समातेर त्यसलाई फिर्ता गर्ने हिम्मत जनतामा हुँदैन, तबसम्म यो परिवर्तन रोकिँदैन। आज पनि बोल्छन्।
तपाईँको भाषा अनुसार मैले के बुझेँ भने अझै एउटा विद्रोह आवश्यक छ हो,
हजुर छ, तर यो
किनकि भारत र अमेरिकाको नियन्त्रणमा छ नेपाल, उसबाट मुक्त गराउनको निम्ति एउटा विद्रोह जरुरी छ।
एकदम
के सधैँ लडिरहने हो नेपालमा?
अनि जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन्, हाम्रा उद्देश्यहरू पुरा हुँदैनन्, हाम्रो त जिजु बाजे बराजु, अझ मेरो जिजुले त भोटबाट नुन ल्याउनु भएको थियो अरे। माघे सराती दसैँ तिहार र तिजमा मात्रै, साउनी सरातीमा मात्रै नुन अरू जनताले खान पाउँथे अरे। त्यो कुरा अहिले गर्ने हो भने पागल भएको कुरा सँगै आउँदैन। मैले भन्न खोजेको के हो भने समय चाहिँ सही विचार फस्टिनको निमित्त, देशलाई सही ट्र्याकमा लैजानको निमित्त हुनसक्छ। म अब 70 वर्ष काटिसकेँ, मैले गुजारा गरेँ। तपाईँको पिँढीले पनि अझ दुःख पाउँछ। तपाईँको सानो छोरा छ, त्यसले के गर्ने हो? हामी त इँटा थप्दै जाने हो।
उनीहरू त विदेशको सपना देखिरहेछन्, नेपालको अब विश्वास उनले गुमाइसके।
अनि सपना त्यहाँबाट त्यहाँ होइन, अमेरिकाबाट पनि डिपोर्ट गरेर फेरि मान्छे पनि आउँछ न।
दुःखको कुरा कहाँनिर भने चीनमा जनसङ्ख्या कमी भएर जनसङ्ख्या वृद्धि गर्नको निम्ति अनेक उपायहरू अपनाइराखेको छ, तर नेपालमा युवा शक्ति अहिले यति धेरै छ, यति सम्भावनाको अवसर हो, यो अवसरलाई उपयोग गर्न सकेन नेपालले।
हजुर होइन, त्यो हो, सही कुरा हो।
तपाईँहरूले सक्नुहुन्छ?
होइन, जब सही शिक्षा दिइन्छ, हाम्रो देश विश्वमा यति सुन्दर र यति तपाईँ 4 किलोमिटर गाडीमा हिँड्नुभयो भने पल्तिरको हावापानी बेग्लै पाउनुहुन्छ। विभिन्न विविधता छ, यहाँ प्राकृतिक स्रोत साधनहरू छन्। आज नालायकहरू सत्तामा गएर देश र जनताको निमित्त देशलाई अगाडि बढाउने, हिजोका भएका कल कारखानाहरू विदेशीले बनाइदिए सब बेचेर खाए। रोजगार छैन भने त बाध्य भएर जाने त कुरा भयो, एउटा पक्ष त्यो हो। तर विदेशमा अस्ट्रेलिया अमेरिका जाने तिनी निम्न स्तरका गरिब मान्छे गएका छैनन्, उनीसँग कहाँ पाउनुहुन्छ 50-60 लाख पैसा? अस्ट्रेलिया पुग्न तपाईँलाई 32 लाख चाहियो, बेलायत पुग्न 35 लाख चाहियो। त्यो जुगाउने भनेको त मध्यम परिवार हो। तर जुन आम शोषित पीडित जनता छ त्यो त तलै पिँधामा भएछ, उसका छोराले त उसले साउदी गल्फ कन्ट्रीमा पनि पठाउन सक्दैन। जब चाहिँ दसैँ तिहार मानेपछि भारतमा गएर अब सस्तो मूल्यमा चाहिँ काम गरेर भारतीयहरूलाई उँलाएर हामीले कामहरू गरेका छौँ। तर तिनलाई स्किल, तिनको सिपको दक्षता विकास गर्ने कुरा छैन। एक दिन मैले पढेको थिएँ, भारतका मजदुरहरूले, बिहार र युपीका मजदुरहरूले 18 खरब रुपियाँ दाम कमाएर जान्छन्। आज प्रत्येक घर बनाउने मान्छेहरू, हरेक बाटोमा काम गर्ने मान्छेहरू सबै इन्डियनहरू छन्।
भनेपछि नीति योजना विचार योजना अनुसार अगाडि बढ्नु पर्यो, देश चल्नु पर्यो।
हो, देश चलेन, चल्नु पर्यो र।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ।
हस्,
मैले यो प्रश्न राख्ने सन्दर्भमा तपाईँलाई विषय छुन बिर्सिएको अथवा छुटाएको र तपाईँलाई बोलाउ बोलाउ भनेर खड्किएको, यहाँ अहिले मैले यो समय दिँदा बखतमा चाहिँ तपाईँलाई बोल्न नपाएको त्यस्तो केही छ भन्नुपर्ने?
अब त्यस्तो त मलाई लाग्दैन, अब समयले पनि हामीलाई साथ दिएन। अब मूलभूत रूपमा जेएनजी आन्दोलनपछि नेपाली जनतालाई फेरि जागरण, उनीहरूलाई एउटा सही विचार दिएर देश र जनताको निमित्त काम गर्ने भनेर हामीले देशभरि नै राष्ट्रिय जनमोर्चाले जागरण अभियान सञ्चालन गर्दैछ। आज पनि अर्घाखाँचीमा हामी जागरण सभा गर्दैछौँ। जहाँसम्म लाग्छ यहाँले करिब करिब अब समसामयिक राजनीतिको बारेमा जाने कुरा लामो पनि हुने कुरा हुन्थ्यो, त्यसले समय पनि बढी खाने, त्यस्तो मलाई लाग्दैन। यहाँले करिब करिब धेरै प्रश्नहरू लाई समेटेको जस्तो मलाई लाग्छ।
हुन्छ, देश र जनताको पक्षमा तपाईँहरूले बनाएको विचार र तपाईँहरूको कार्यक्रम सफल होस्। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, उपस्थितिको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद गोपालजी। यो रेडियो परिवार र सम्पूर्ण श्रोतागणहरूलाई पनि अब हाम्रो पार्टीको विचार नीतिलाई यो रेडियो मार्फत जनताका बिचमा लैजाने मौका दिनुभयो, यसको लागि म पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट गोपालजीलाई र यो समस्त यो रेडियो देउर के अरे अर्घाखाँची एफएमलाई म धन्यवाद दिन चाहन्छु।
अर्घाखाँची एफएम।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेशका कोषाध्यक्ष, लुम्बिनी प्रदेशका अध्यक्ष बमबहादुर खत्री। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले आज सन्धिखर्कमा गर्ने जागरण सभामा सम्बोधन गर्नको लागि आउनुभएका वक्ताको रूपमा आउनुभएका राष्ट्रिय जनमोर्चाका नेता बमबहादुर खत्रीलाई हामीले स्टुडियोमै बोलाएर विशेष विषयमा समसामयिक राजनीतिको विषयमा बहस गर्यौं, विचारको मन्थन गर्यौं। यो सँगै आजको कार्यक्रम यहीँ सकिएको छ। फेरि अर्को दिन अर्को कार्यक्रम अर्को श्रृङ्खलामा अर्को वक्ताको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँहरू भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
यो हाम्रो कति हर्स पावरको गोपालजी?